ल दर्शक, आज चाहिँ धरानको टुए बाटो खुलाउनुको लागि आज डे 2 दोस्रो दिन। आज यति बेला आज सबैजना
माइकिङ चाहिँ के हुन्छ तपाईँको?
माइकिङ आह्वान गरिराख्ने भन्ने कुरा छ।
यस विषयमा गोलबद्ध हौँ, एक ठाउँ जुटौँ र यहाँको समस्यालाई विकासमा परिणत गरौँ।
निषेधित क्षेत्रको कुरा गर्दै हुन्छ नि हिजो, निषेधित क्षेत्रको कुरा गर्दै हुन्छ।
निषेधित हाम्रो चाहिँ भानुचोकमै रहन सक्छ भरे। अहिले पहिलो चरणको चाहिँ माछा पौडी।
हेलो, हामी यस क्षेत्रका सम्पूर्ण औद्योगिक व्यवसायीहरू र स्थानीय महानुभावहरूमा हार्दिक अपिल गर्दछौँ। दशकौँदेखि चलेको बस पार्क भानुचोकबाट चाहिँ नयाँ स्मार्ट बस पार्कमा सारियो। त्यस पछाडि भानुचोक परिसर मात्र नभनौँ, भानुचोकमा त गतिविधि थियो नै, त्यस क्षेत्रको आसपासमा रहेको सम्पूर्ण औद्योगिक व्यवसायी, यातायात, मजदुर सम्पूर्णमा पर्न गएको समस्याप्रति सबै व्यवसायी साथीहरू, हामी भानुचोक मात्र नभएर यस क्षेत्रको गतिविधिमा थप टेवा पुग्नको निम्ति सबै व्यवसायी साथीहरूलाई हामी एक ठाउँ गोलबन्द भइदिउँ भनेर म हार्दिक अनुरोध गर्दछु। स्थानीय सरकार यहाँ वडाका चाहिँ अध्यक्षज्यू मार्फत हामीले उहाँहरूलाई हिजो यस विषयमा वार्ता छलफल संवाद गरौँ भन्दाखेरि हामीमा यसको विषयमा कुनै पनि छलफल हुँदैन भनेपछि हामी बाध्य भएर उद्योगी व्यवसायी र यस क्षेत्रका सम्पूर्ण स्थानीय बासिन्दाहरू सडकमा आउनु परेको छ। हाम्रो माग भनेको धरानको भानुचोकमा यात्रुवाहक गाडीलाई आवत जावत सहज होस् भनेर यात्रुहरूलाई पिकअप र ड्रपको सन्दर्भमा र यो कोशी राजमार्ग हाइवे भएको हुनाले यसलाई चाहिँ पूर्ण रूपमा हाइवेकै मापदण्डमा टु वे गराउनु पर्छ भन्ने सन्दर्भमा र देशी लाइनमा चार वर्ष अगाडिदेखि मात्र त्यहाँ जुन 32 फुटेबाट 50 फुटे बाटो भयो अनि झन् त्यसलाई वान वे बनाइयो। त्यसले स्थानीय व्यवसायमा आवत जावत लगायत सम्पूर्ण समस्या भएको हुनाले देशी लाइनको टु वे सञ्चालन सन्दर्भमा तिनवटा कुराको माग राखेर हामीले छलफलमा बसौँ गरौँ रहौँ भन्दाखेरि यस विषयमा यसै वडाका अध्यक्षज्यू र स्थानीय सरकारको प्रमुखज्यूले हामीलाई यस विषयमा छलफल हुँदैन भनेपछि हामी बाध्य भएर चाहिँ आज पनि दोस्रो दिन निरन्तर यसै विरोध स्वरूप हामीले सम्पूर्ण यस क्षेत्रका व्यवसायीहरूलाई आग्रह गर्दै आज पनि यस क्षेत्रमा केन्द्रित भएर सबैले चाहिँ स्थानीय सरकारलाई हामी व्यावसायिक बिचमा असहजता भएको कारणले हामी ताला चाबी नै बुझाउने भन्ने सन्दर्भमा पनि हामी केन्द्रित रहेका छौँ। समग्र सरकारको दायित्वभन्दा बाहिर रहेर रहनु हुँदैन भन्ने हाम्रो व्यावसायिक समितिको उद्देश्य रहेको यहाँहरूलाई जानकारी गराउँदै हामी सबैले सपोर्ट गरेर हामीले स्थानीय सरकारलाई खबरदारीको निम्ति सबै एक ठाउँ गोलबद्ध हुनुपर्छ भन्दै म सबै व्यवसायिक र यस क्षेत्रका स्थानीय महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। धरानको भानुचोकमा दशकौँदेखि चलेर आएको बस पार्क नयाँ स्मार्ट बस पार्कमा सारियो, तर यहाँको उपलब्धिमा पनि यहाँको सन्दर्भमा पनि स्थानीय सरकारको प्रमुख यसै वडाका अध्यक्षज्यूले आफूले यस सन्दर्भमा कुनै पनि विकल्प नसोचेको हुनाले पुरानो बस पार्कलाई साङ्ली र धरानको किला गाडेर पूर्ण रूपमा निषेधित क्षेत्र बनाएर राखेको छ। यहाँ समग्र व्यवसायहरूको हित विपरीत भएको हुनाले हामीले बाध्य भएर स्थानीय सरकारको सुनवाई नभएपछि स्थानीय सरकारलाई हामीले खबरदारी स्वरूप, हामीले विरोध स्वरूप हामीले सबैले आज ताला चाबी पनि हामीले एक ठाउँ केन्द्रित गरेर स्थानीय सरकारलाई नै बुझाउने निर्णय गर्दैछौँ। यस कुरोमा पनि सबै व्यवसाय साथीहरूलाई म हार्दिक अपिल गर्दछु।
हाम्रो मागप्रति उत्तरदायित्व नहुँदा भएको समस्याले सम्पूर्ण व्यवसायी साथीहरूलाई हामी भानुचोकमा हामीलाई सहज वातावरण भइदिनु पर्यो, व्यवसायीहरूको हितमा केन्द्रित रहिदिनु पर्यो भन्दै सबै व्यवसायी साथीहरूलाई हाम्रो यो विरोध स्वरूप कार्यक्रमलाई साथ सपोर्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु, हार्दिक अपिल गर्दछु। धरानको भानुचोकबाट स्मार्ट बस पार्कमा बस पार्क सारिए पश्चात धरानको भानुचोकमा रहेका सम्पूर्ण व्यावसायिक गतिविधिहरूलाई पनि असहज पैदा भएको छ। तर बस पार्क सर्ने क्रममा हाम्रो विरोध होइन, तर धरानको भानुचोकमा बस पार्क चाहिएको होइन, एकदमै असहज भएको थियो भएको कारणले हामीले यहाँ बस पार्क सारिए तापनि कमसेकम मानव यात्रुवाहक आवाजातको निम्ति विकल्प ठाउँको सन्दर्भमा हामीले माग गरेका थियौँ। यस कुरोमा सुनवाई नभएपछि यसै वडाका अध्यक्षज्यू, स्थानीय सरकारका कार्यवाहक प्रमुखज्यूबाट हामीले छलफल गरौँ, संवाद गरौँ भन्दा भन्दै पनि हामी प्रति सुनवाई नभएपछि हामी पूर्ण रूपमा हिजोदेखि खबरदारी क्रममा हामी जुटेका छौँ। स्थानीय सरकारले यस विषयमा हामीलाई कुनै पनि छलफलको सन्दर्भमा जोड्न सक्नु भएको छैन। हिजो हामी बिहान 8 बजेबाट बेलुका 6 बजेसम्म हामी निरन्तर स्थानीय सरकारलाई खबरदारीको निम्ति हामी माछा भौडीमा जुटेका थियौँ। दिउँसो हामीले विभिन्न माध्यमबाट उहाँहरूलाई प्रतिनिधि पठाइदिनुहोस्, प्रतिनिधिसँग सम्झौता गरेर हामी आउँछौँ वार्तामा भन्दा पनि हामीलाई फोन हानेर व्यक्तिगत हिसाबमा जोडिन चाहनुभयो, तर हामी संस्थागत रूपमा केन्द्रित भइसकेको हुनाले सबै व्यवसायी साथीहरूलाई विरोध स्वरूप दोकान बन्द गरिदिनमा हार्दिक अनुरोध गर्दछु। हामी बस पार्क सरे तापनि यहाँ यात्रुवाहक गाडीहरू आवाजातको निम्ति स्थानीय सरकारलाई माग राख्दैछौँ। हामी सम्पूर्ण व्यवसायी साथीहरूले ताला चाबी स्थानीय सरकारको प्रमुखलाई लगेर बुझाउने हाम्रो निर्धारित उद्देश्य रहेको छ। हाम्रो व्यापार व्यवसायमा पर्न गएको असहजको निम्ति सबै व्यवसायी साथीहरूलाई लामबद्ध गोलबद्ध भई
दर्शक यति बेला चाहिँ अहिले भानुचोकको यो एरियामा जहाँ चाहिँ व्यापारीहरू व्यवसायीहरू चाहिँ यति बेला चाहिँ हरेक सटरहरूलाई चाहिँ बन्द गरेर आइराख्नु भएका छन् र अहिले उहाँहरू एकजुट हुनुपर्छ, एकता हुनुपर्छ, एकबद्धता जनाउनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू अझै पनि उहाँहरू माइकिङ गरेर यति बेला भने अहिले यहाँका यी दोकानका व्यवसायीहरूले सम्पूर्णलाई अहिले
मागप्रति उत्तरदायित्व नभएको कारणले गर्दाखेरि हामीले स्थानीय सरकारलाई खबरदारी स्वरूप हामीले व्यवसायमा पर्न गएको असुविधाको निम्ति सहज वातावरण बनाइदिन माग गर्ने क्रममा स्थानीय सरकारमा नजोडिएको हुनाले समन्वयकारी भूमिका त निर्वाह गर्ने भएको छ र यस विरोध स्वरूप हाम्रो व्यवसायी र घरवालाहरू पनि उपस्थित भएको हुनाले सम्पूर्ण घरवाला महानुभावहरूलाई पनि म
दर्शक यो एरियामा देख्न सकिन्छ, यो चाहिँ धरान 2 नम्बरको देशी लाइनको एरिया हो। यहाँ चाहिँ व्यवसायीहरू अहिले पूर्ण रूपमा चाहिँ यहाँ ठप्प पराएर बन्द बनाइसकेका छन् र अहिले यति बेला व्यवसायीहरू एकजुट हुनुपर्छ र हाम्रो माग पुरा गर्नुपर्छ भनेर स्थानीय सरकारसँग, वडा सरकारसँग यति बेला उहाँहरूको ठुलो माग रहेको छ। उहाँहरूको माग धेरै ठुलो छैन। उहाँहरूले यदि यो बाटोलाई टुए बनाएर यात्रुवाहकहरू कुद्ने सवारी साधनहरूलाई पनि यो बाटोमा हिँड्न दिनुपर्छ, अनि मात्रै हाम्रो व्यवसायमा केही फरक आउँछ, हामीले पनि केही राहत पाउँछौँ भनेर यति बेला स्थानीय सरकारसँग माग गरिएको छ। र अझै पनि स्थानीय सरकारहरू चाहिँ मौन रहेको भन्दै उहाँहरू आक्रोशित हुँदै यति बेला चाहिँ उहाँहरू र्याली गरिराख्नु भएको छ।
स्थानीय सरकारबाट हामीलाई कुनै पनि सुनवाई नभएपछि हामीले दोस्रो दिनको कार्यक्रमलाई पुनः तयार गरेका छौँ। आज पनि हामीले विरोध स्वरूप स्थानीय सरकारलाई खबरदारीको स्वरूप हामीले भएको समस्याप्रति सुनवाई गर्ने क्रममा उहाँहरूको कुनै पनि भूमिका नरहेको हुनाले हामी दोस्रो दिन पनि लामबद्ध भएर हामीले उहाँहरूको स्थानीय सरकारको यस विषयमा हामी माझ कुनै पनि प्रतिनिधि पठाउनसम्म नसक्ने स्थानीय सरकारको निकाय समक्ष हामी हाम्रो सम्पूर्ण व्यवसायी उद्योगी यस क्षेत्रका समाजसेवी महानुभावहरूको तर्फबाट हामीले उहाँहरूलाई हाम्रो माग उद्देश्य अनुरूप उहाँहरू केन्द्रित हुन नसकेको कारणले गर्दाखेरि हामी बाध्य भएर आज पनि हामी सडकमा निस्किन बाध्य भएका छौँ। सम्पूर्ण यस क्षेत्रका स्थानीयवासीहरू पनि, फुट्नुभएका स्थानीयवासीहरू पनि अनिवार्य रूपमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। बेसी लाइनवासीका सम्पूर्ण स्थानीयवासीहरू, व्यावसायिक साथीहरू आफ्नो दोकानमा ताला चाबी लगाएर चाहिँ पूर्ण रूपमा विरोध स्वरूप स्थानीय सरकारले समन्वयकारी भूमिका निर्वाह नगरेको कारणले गर्दाखेरि उपस्थित भइसक्नु भएको छ।
दर्शक देख्न सक्नुहुन्छ यो एरिया कुनै पनि व्यवसायहरू सटरहरू अहिले यति बेला खुलेको छैन। अहिले पूर्ण रूपमा चाहिँ उहाँले ठप्प बनाइसक्नु भएको छ, किनकि अझै पनि उहाँहरूको माग स्थानीय सरकारसँग अझै मागिराख्नु भएको छ। स्थानीय सरकारले अझै पनि समन्वयको लागि कुनै प्रतिनिधि पठाइदिनु पर्थ्यो हामीसँग।
सम्पूर्ण व्यवसायीहरू र यस क्षेत्रका स्थानीयवासीहरूले स्थानीय सरकारलाई बारम्बार विगत 4 वर्षदेखि यस क्षेत्रमा भएको समस्याप्रति उत्तरदायित्व भइदिनुहोस् भनेर खबरदारी गर्दा पनि स्थानीय सरकारको कुनै पनि यस विषयमा छलफलको क्रममा बस्न नचाहेको हुनाले सम्पूर्ण बेसी लाइनका व्यवसायी र स्थानीयवासीहरू आज हातमा ताला चाबी लिएर बाटोमा उत्रिन बाध्य भए। स्थानीय सरकारका प्रमुखलाई हामी हार्दिक अपिल गर्दछौँ कि तत्कालै हाम्रो माग पुरा होस्। हाम्रो मागप्रति उत्तरदायित्व हुन नसकेमा सिङ्गो धरानको उद्योगी व्यवसायीहरूको समस्या खेप्नु पर्ला। यस विषयमा हामीले
दर्शक यति बेला चाहिँ उहाँहरू व्यवसायी सङ्घले अहिले यति बेला चाहिँ भानुचोकलाई पूर्ण रूपमा परिक्रमा गर्दै सटरलाई बन्द गर्नुपर्छ, हरेक व्यवसायीहरू एक हुनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू चाहिँ अहिले भने यति बेला सिद्रा लाइन यो ठाडोमा उहाँहरू यति बेला माइकिङ गर्दै आइराख्नु भएको छ। यहाँका खुलिरहेका सटरहरूलाई उहाँहरूले पूर्ण रूपमा चाहिँ अब बन्द गर्नुपर्छ, हामी व्यवसायी चाहिँ एक हुनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू अहिले हरेक व्यवसायीलाई सटर डाउन गरेर एकजुट हुनुपर्छ भन्ने उहाँहरूले अनुरोध गरिराख्नु भएको छ।
सुनवाई नभएको कारणले हाम्रो व्यावसायिक वातावरणमा असुविधा परेको हुनाले हामीले विरोध स्वरूप सबै व्यवसायी साथीहरूलाई हार्दिक अपिल गर्दछौँ। हामीले बन्द गरेर ताला चाबी हातमा लिएर हामीले स्थानीय सरकार समक्ष हामीले ताला चाबी बुझाउनु पर्ने दिन आएको छ। धरानको भानुचोकबाट जुन बस पास सारियो, बस पास सारे पश्चातको यो समस्या हामीले माग गरेका थियौँ। भानुचोक परिसरमा यात्रुवाहक गाडीहरूलाई आवत जावतको निम्ति सहज होस् र भानुचोकलाई पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ टु लेन विस्तार गर्नु पर्यो, वान वे हुँदैन भनेको हुनाले सबै व्यवसायी साथीहरूलाई हामीले स्थानीय सरकारले हामी चाहिँ उपयुक्त हित विपरीत स्थानीय सरकारले कुनै पनि वातावरण निर्धारण नगरेको हुनाले सबैलाई समर्थन साथको निम्ति हार्दिक अनुरोध गर्दछौँ। हामीले व्यावसायिक मर्यादामा रहेर सबै व्यवसायी साथीहरूको साथ सहयोगको निम्ति सबै व्यवसायी साथीहरूलाई हामीले धरान पनि हाम्रो मागप्रति उत्तरदायित्व भइदिँदै साथ सपोर्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैको साथ सहयोग चाहिएको हुनाले यस क्षेत्रका व्यवसायी साथीहरूलाई पनि हामीले अपिल गर्दैछौँ। हिजोको दिन पनि हामी आएर यहाँहरूलाई हाम्रो मुद्दाको विषयमा छलफल संवाद भएको थियो।
सबै व्यवसायी साथीहरूलाई हिजोको कार्यक्रमबाट सबै कुरो थाहा नहुन सकेको हुन्छ। हामीले देशी लाइन पुगेर भानुचोकमा यात्रुवाहक पिकअप ट्रकको सन्दर्भमा छलफल गर्दाखेरि स्थानीय निकायका राज्य पक्षबाट सुनवाई नभएपछि हामी बाध्य भएर आज दोस्रो दिन सम्पूर्ण व्यवसायहरूलाई यो
दर्शकवृन्द, अझै पनि उहाँहरू यो आन्दोलनको क्रममा अझै जारी गरिराख्नु भएको छ। अझै पनि यो व्यवसायीहरू चाहिँ एकजुट हुनुपर्छ, एकबद्धता हुनुपर्छ। जसरी भए पनि यसलाई यो टुवे बाटो खोलिसके पछाडि यात्रुवाहक गाडीहरूलाई पनि आवतजावत गर्न दिनुपर्छ भन्ने उहाँहरूको ठुलो माग रहेको छ। र अझै पनि उहाँहरू यसरी हरेक व्यवसायीहरूलाई आफ्नो व्यवसाय केही दिनको लागि चाहिँ सटर बन्द गरेर साथ सपोर्ट र एकबद्धता जनाउनको लागि उहाँहरूले यति बेला आग्रह गरिराख्नु भएको छ सम्पूर्णलाई।
हाम्रो
अझै पनि व्यवसायीहरू चाहिँ अझै पनि एकबद्धता हुनुपर्छ, एकजुट हुनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू अझै पनि हरेक यहाँका व्यवसायीहरूलाई सटर बन्द गराउँदै उहाँहरू एकबद्धता हुनुपर्छ भन्ने हैसियत एउटा उद्देश्यले उहाँहरू चाहिँ यसरी चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ।
साथीहरूलाई म
अझै पनि यो अहिलेसम्म हिजोदेखि उहाँहरू व्यवसायीहरू यति बेला आफ्नो मागको लागि स्थानीय सरकारलाई झकझकाइराख्नु भएको छ र यसरी चाहिँ अहिले यो यसरी हरेक सटरहरूलाई चाहिँ बन्द गराउनुको लागि उहाँहरूले व्यवसायहरू एकजुट हुनुपर्छ भन्दै उहाँहरू बन्द गराउनुको लागि उहाँहरू लागिराख्नु भएको छ।
सहभागी भएर
र हरेक क्षेत्रमा अझै पनि स्थानीय सरकारले व्यवसायीहरूसँग समन्वय गर्नुपर्छ। स्थानीय सरकारले व्यवसायीलाई अझै पनि
उद्योगी व्यवसायीहरू बाध्य भएर सडकमा आउनु परेको छ।
अन्याय गरेको भन्दै उहाँहरू अझै पनि व्यवसायी सङ्घहरू चाहिँ यति बेला चाहिँ आफ्नो हक हितको लागि, आफ्नो न्यायको लागि उहाँहरू जुटिराख्नु भएको यो दृश्य मैले तपाईँलाई प्रत्यक्ष रूपमा आज देखाइरहेका छु।
सम्पूर्ण व्यवसायहरूलाई हार्दिक अपिल गर्दछु कि म निरेश अग्रवाल हामी सबै खबरदारी स्वरूप हामी स्थानीय सरकारले दमन गर्नु खोजे पनि हामी आफ्नो मागप्रति उत्तरदायित्व नभएपछि हामी अझ विस्तृत रूपमा, अझ सशक्त रूपमा भेला भएर हामीले स्थानीय सरकारलाई खबरदारी र हाम्रो समस्याप्रति उहाँहरू उत्तरदायित्व नभएकै कारणले गर्दाखेरि हामी अहिले सिंहदेवी चोकमा आइपुगेका छौँ। अब हामी लामबद्ध रूपमा फेरि छाता चोक हुँदै भानुचोक पुग्नेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई अगाडि बढ्न म हार्दिक अपिल गर्दछु।
ल दर्शक, यति बेला भने चाहिँ व्यवसायहरू एक हुनुपर्छ भन्दै यति बेला नारा लगाउँदै हरेक सटर बन्द गर्नुपर्छ भन्दै उहाँहरू अहिले यति बेला चाहिँ छाता चोक परिसरमा आइसक्नु भएको छ। अहिले छाता चोकबाट उहाँहरू चाहिँ भानचोकतर्फ जाने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ।
सरकारका वडाका अध्यक्षज्यू र कार्यवाहक मेयर समक्ष विगतदेखि नै लामो समयदेखि हामी छलफलमा जुटेका थियौँ। तर हामी यो भानुचोकको बस पार्क सरे पश्चात हामीले कमसेकम धरानको बजार क्षेत्रमा मानव जति पनि बाहिरबाट आउने महानुभावहरूको सहज वातावरणको निम्ति पिकअप र ड्रपसम्म गर्नुपर्छ भन्ने सन्दर्भमा हामी लामो समयदेखि छलफलमा जुटेका थियौँ। यसको सन्दर्भमा स्थानीय सरकारका प्रमुखज्यू र सम्बन्धित वडाका अध्यक्षज्यू कुनै पनि समयमा हामीसँग छलफल बस्न चाहनु भएन। विगतमा हामीले हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुँदादेखि नै हामीले यस सन्दर्भमा छलफलमा जुट्न विभिन्न समयमा गयौँ। सबै उद्योगी व्यवसायीहरू लामबद्ध भएर देशी लाइन व्यवसायी समिति, भानुचोकको सिङ्गो टिम र हामीले यस क्षेत्रमा सम्पूर्ण उद्योगी व्यवसायीहरूको हकहितको निम्ति उद्योग वाणिज्य सङ्घसम्म पनि हामीले यस विषयमा छलफल चलायौँ। तर मात्र हामीले देशी लाइनको बाटो 32 फुटेबाट 50 फुटे बनाएपछि झन् सहज हुन्छ टु लेनको बाटो चलाउनु। त्यसको सन्दर्भमा हामी छलफलमा जुटेका थियौँ र अहिले हालसालै धरानको स्मार्ट बस सिटी, के अरे bus park, smart bus park भन्छ नाम चाहिँ, म राम्रो अवलोकन त गरेको छैन, स्मार्टको मापदण्डमा पुगेको छ कि छैन। तर बस पार्क सरिएपछि हामी सम्पूर्ण लगानीकर्ताहरू भानुचोक केन्द्रित आसपासमा हामी रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूमा असुविधा रहेको हुनाले बस पार्क सार्नुपर्छ। राज्यले लगानी गर्यो, यस लगानीलाई हामीले सहर्ष स्वीकार्छौँ।
राज्य बलियो बन्नका निम्ति, आर्थिक रूपमा समुन्नत बन्नको निम्ति सम्पूर्ण उद्योगी व्यवसायीहरूले हामीले आफ्नो घाँस काटेर राज्यलाई ट्याक्स बुझाएकै थियौँ। घरवालाहरूले पनि आफ्नो बाल कर तिरेर राज्यलाई समृद्धि बन्नका लागि साथ सहयोगै दिएकै थियो। र हामीले स्थानीय सरकारका प्रमुख निकायमा रहेका व्यक्तिहरूलाई यो बस पार्क त सारियो, बस पार्क सारेपछि यहाँ अलिक असहज भयो, मान्छेको आगमनमा एकदमै कम भयो भनेपछि यस छलफलमा केन्द्रित रहनु त होइन, आज दशकौँदेखि चलेको बस पार्कलाई किलाकाटी ठोकेर तार के अरे साङ्ली लगाएर घेराबन्दी गरियो, निषेधित एरिया बनाइयो। यो गरेपछि त झन् समस्या हुन्छ। हामीलाई त कमसेकम भानुचोकमा छिमेकी राष्ट्रबाट आएका जति पनि गेस्टहरूको निम्ति र आन्तरिक नेपालका पर्यटकहरू आउँदाखेरि आफ्नो भेहिकल लिएर आउँदाखेरि अलिकति पार्किङको लागि सहज वातावरण बनाउनु पर्छ भन्ने कुरामा मौखिक रूपमा छलफलमा जुट्यौँ। तर स्थानीय सरकारका प्रमुख भनाउँदाहरू यस विषयमा छलफलमा जुट्नै चाहनु भएन र हाम्रो व्यवसाय त हामीले आफ्नो सम्पूर्ण बलबुतो राज्यको निकाय नबनाऊ, प्राइभेट सेक्टरको ब्याङ्किङ लोनदेखि लिएर सहकारी नभएर व्यक्तिगत रूपमा हामीले ऋण पान गरेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थियौँ। सञ्चालन गर्ने सम्पूर्ण व्यवसायहरू अब धाराशाही भएपछि कमसेकम भानुचोकमा यात्रुवाहक गाडीलाई पिकअप र ट्रक गर्नुपर्छ है भन्ने कुरामा छलफल गरौँ भन्ने विषयमा वडा अध्यक्षले हिजो मात्रै यसको फरक किसिमको अभिव्यक्ति दिएको हुनाले हामी बाटोमा आउन बाध्य भयौँ। स्थानीय सरकारका प्रमुखसँग पनि धेरैचोटि छलफलमा हाम्रो साथीहरू जुट्नुभएको थियो, तर यसको निकास दिने कुरामा उहाँहरू अग्रसर हुनु भएन। त्यसैको निम्ति हामी अहिले धरानको भानुचोक परिसर घुमेर देशी लाइन हुँदै माछाबौडी र पुरानो बजार चिनिया चोक हुँदै सिंहदेवी चोकदेखि छाता चोक आइपुगेका छौँ। अब हामी भानुचोकतर्फ हामी लामबद्ध सम्पूर्ण उपस्थित व्यावसायिक र स्थानीयवासीहरूलाई म अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु।